दार्जीलिङ लिगल सर्भिसेस अथोरिटीद्वारा आज यहाँको शार्देस्वरी बिद्यालयमा लिगल लिट्रेसी क्लबको स्थापना गरियो। उक्त कार्यक्रममा एडिसनल जज विश्वदीप बन्दोपाध्याय, डाल्साका सेक्रेटरी ज्योति शाह लगायत विद्यालयका शिक्षिकागणहरू अनि विद्यार्थीहरूको उपस्थिति रहेको थियो। यस अवसरमा विद्यार्थीहरूलाई विभिन्न विषयमा जनचेतनामूलक कार्यक्रम पनि गरिएको पीएलभी रिना रायले बताएकी छिन्।
About the basic law of our land. We are school. We have already opened 4 legal literacy club in the fifth school in Darjeeling where we have opened today.
Can you imagine that so many people actually belong to this nation? All of us have certain rights. Nobody is giving us the rights. We have certain rights for your relief. Why there are courts? Because we school refuses you that no, you can't read in my school. There are thousands of rights you have, like I have, you have, and everybody has. Because these rights are violated, we go to courts. Or my sister has to read in a private school. Now what the nation is saying, that every private school
नमस्कार, म Rina Raya, work as a PLV. आज हामीले शारदेश्वरी स्कुलमा फेरि यो लिगल लिट्रेसी क्लब खोल्न आएका छौँ र अब हाम्रो यो स्कुलमा यो लिगल लिट्रेसी क्लब पनि खुल्यो। यही महिनामा हामीले जम्मा टर्नबुल स्कुल, बोर्डिङ स्कुल अनि शारदेश्वरी स्कुलमा लिगल लिट्रेसी क्लब खोल्न सफल भयौँ र लास्ट इयर पनि हामीले दुईवटा स्कुलमा जस्तै हिन्दी हाई स्कुल अनि म्युनिसिपल गर्ल्स स्कुलमा खोलेका थियौँ। जम्मा हामीले गभर्मेन्ट स्कुलहरूलाई टार्गेट गरेर 5वटा लिगल लिट्रेसी क्लब खोलिसक्यौँ। यदि कुनै पनि गभर्मेन्ट स्कुलहरूमा यसरी यो लिगल लिट्रेसी क्लब खोल्ने इन्ट्रेस्टेड हुनुहुन्छ, सरहरू गुरुआमाहरू हुनुहुन्छ भने हामीलाई हाम्रो दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अनि तपाईँहरूको स्कुलमा पनि यो लिट्रेसी क्लब खोलिनेछ। अब अहिले त हामीले खालि स्कुललाई मात्रै टार्गेट गरेको छौँ, स्पेसली गभर्मेन्ट स्कुललाई। गभर्मेन्ट स्कुलमा सकेपछि सायद हामी अरू प्राइभेट स्कुलमा पनि जान्छौँ होला, तर अहिले चाहिँ हामीले खालि गभर्मेन्ट स्कुललाई टार्गेट गरेको छौँ। यही 28 तारिक हामी आरकेएसपी स्कुलमा पनि खोल्नेवाला छौँ, त्यसपछि महारानी स्कुल, गभर्मेन्ट हाई स्कुल, यसरी नै अरू अरू गभर्मेन्ट स्कुलमा पनि। तर कुनै पनि स्कुलबाट अफसोसको कुरा हामीलाई कुनै पनि फोन पनि आएको छैन या अफिसमा केही पनि मेलहरू आएको छैन कि हामी पनि इच्छुक छौँ, हाम्रो स्कुलमा आएर पनि यसरी क्याम्पहरू खोलिदिनुहोस् भनेर अहिलेसम्म कुनै स्कुलले पनि इन्ट्रेस्ट देखाएका छैनन्। र आजको यो तपाईँहरूले न्युजहरू हेरेपछि यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले दिएको नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर आफ्नो स्कुलमा पनि, कमान बस्ती जहीँ पनि गभर्मेन्ट स्कुलहरू छ या प्राइभेट स्कुलमा छ, त्यहाँ पनि तपाईँहरूको इच्छा छ र त्यहाँ पनि तपाईँहरू यसरी लिट्रेसी क्लब खोल्नुहुन्छ भने, चाहनुहुन्छ भने हामी त्यहाँ आएर यो क्लब खोल्नेछौँ।